मलाई प्यासेन्जरलाई पनि गर्लफ्रेन्ड बाइकमा राखे जस्तो गर्नुहुन्छ यार, के भयो? कस्तो साइको दाइ रहेछ यार, कसम।
साइको दाइ।
के बोले भाइ?
बिस्तारै गर्नु न, मेरो घर नजिकै हो कि, हतार गर्नु पर्दैन।
हो र, बिस्तारै गर्ने? ल ल बिस्तारै गर्छु अब।
राँडै हुनुहुन्छ क्या हो?
अँ राँडै छु त नि अहिले, यसरी मात्ति।
खोइ नगर्नु है दाइ, मैले भनेको छु तपाईँ कस्तो दाइ गर्नु।
ल happy birthday to you.
Thank you so much दाइ।
हामीलाई अनि खोइ त हामीलाई ऊ छैन केक सेक।
के हो र, पश्चिमको केटीहरू कति सिधा हुन्छन् तपाईँलाई थाहै छ त।
अँ सिधा हुन्छन्, बाङ्गो टिङ्गो त हुँदै हुँदैनन्। कहिले अर्को जन्ममा तपाईँ कहिले कुकुर्नी भएर जन्मिनुहुन्छ कि? Hello everyone, welcome to new blog. आजको नयाँ दिन नयाँ ब्लगको साथमा म उपस्थित भइसकेको छु भनेपछि।
A few moments later.
भने कराई कराई गर्न लाग्ने मेरो घरको मान्छे।
हो र, कहिले अर्को जन्ममा तपाईँ कहिले कुकुर्नी भएर जन्मिनुहुन्छ कि?
क्या मैले यति सेवा गरेँ कुकुरको, यति धेरै मर्न लागेको कुकुर पनि बचाएँ म त, कुकुरको जुनी त नपाओस्।
हो।
हो, म भेटनरी हो नि त।
अनि ए अनि अर्को जुनीमा अनि फेरि तपाईँ मान्छे भई जन्मिने जस्तो कुरा गर्नुहुन्छ, त्यो भएर भने।
ओ के गरौँ यार, ए माइजूले कल गरेर म आइपुग्न लागेँ कि सोद्धा नि क्या हो घरका मान्छे पनि।
पहिला गयो कि सोच्यो होला नि,
कहाँ पहिला जानु हो अहिले?
त्यो सोच्यो होला नि त, कहिले बोयफ्रेन्डसँग गयो कि सोच्यो होला नि।
सोच्दैन, बोयफ्रेन्ड सोयफ्रेन्ड छैनन् हो दाइ।
थैट हावा गफ। कति वर्ष हुनुभयो तपाईँ?
के हो र, पश्चिमको केटीहरू कति सिधा हुन्छन् तपाईँलाई थाहै छ त।
अँ सिधा हुन्छन्, बाङ्गो टिङ्गो त हुँदै हुँदैनन्।
अँ पश्चिमको केटी यति सिधा हुन्छन्, यति सिधा।
रुख जस्तै सिधा हुन्छन् होइन, बाङ्गो टिङ्गो त हुँदै हुँदैनन्।
अँ ए दाइ सर्टकट बाटो कताबाट छिटो पुगिन्छ, हिँड्नु न।
ए बाबा यताबाट कहाँ यो
त्यहाँबाट तलबाट हिँड्यो भए हुन्थ्यो नि, सिधै लगनखेल पुग्थ्यो नि त हामी।
उकाल्नु अब, यो यहाँबाट उकाल्नु अवश्य यतातिर।
अँ ए भगवान्,
तपाईँ चिन्ता मत गर्नु न, किन हतार छ हो?
यस्तो ढिला भइहाल्यो, यस्तो ढिला भइहाल्यो हेर्नु।
यो प्यासेन्जरलाई जहिले हतार हुने क्या फेरि।
हो र, मलाई त आज एकदम हतार भयो।
अँ किन, के कारणले?
केक पग्लिसक्यो भन्न लाग्यो कि घरको मान्छे।
ए केक पग्लिए भाँडोमा त्यो बटुकामा हाल्न लगाउनु नि।
अँ मलाई नि सेलिब्रेट गर्नलाई केक काट्ने भनेको, अनि पग्लिन लागिसक्यो भनेर।
किन सेलिब्रेट के हो र?
होइन यत्तिकै
के हो र त्यस्तो? हजुर कसको हो र?
बर्थडे हो कि मेरो।
ल happy birthday to you.
Thank you so much भाइ।
हामीलाई अनि खोइ त हामीलाई ऊ छैन केक सेक? हो
यो पश्चिमको मान्छे धेरै बोल्छन् जस्तो हो।
पश्चिमको मान्छे धेरै बोल्छ? खोइ केही, म त केही बोल्दैन धेरै।
छोरी मान्छे पनि धेरै बोल्छ, केटा मान्छे पनि धेरै बोल्छ।
म त कहाँ धेरै बोलेर छ्या बेइज्जत नगर्नु न यार।
साँच्चै कसरी त्यो भोइसहरू कसरी थाहा हुन्छ पश्चिमको भनेर?
हो पश्चिमको भनेर
थाहा भएको मैले तपाईँले, त्यही भएर मैले तपाईँ घर कहाँ भनेर सोधेको।
हो। हो
अँ
क्या बोल्दा हो त तमी, क्या बोल्दा हो तमी?
तपाईँ मलाई त्यो त आउँदैन है, त्यही पनि भनेको
हो
त्यो चाहिँ म बुझ्दिनँ, तर अलिअलि बुझ्छु, धेरै बुझ्दिनँ।
ए हो र, म त सबै बुझ्छु हौ।
धेरै हो र, मेरो बाजुरामा नेपाली बोल्छन् कि, त्यही भएर आउँदैन।
अँ हो। तपाईँको बोयफ्रेन्ड कता छ त?
छ्या बोयफ्रेन्ड नसुन्नु न, पश्चिमको केटी धेरै सिधा हुन्छन् भने सुन्नु भएन?
साँच्ची नबनाउने अब?
साँच्चै लभ सब चक्कर सक्कर पर्दैनन् कि?
हो।
कसरी पर्छन् हौ? हाम्रोतिर शिक्षा हुँदैन, सबै मान्छे पढ्नतिर आउँछन्, अब बाहिर बसेका हुन्छन्, पढ्नुपर्छ, धेरै प्रेसर हुन्छ, हरेक कुरा हुन्छ,
अँ म त्यही त मैले देखेँ नि, सिधै हुन्छन् क्या। काम गर्नुपर्छ, मल सोर्नुपर्छ, मल सोर्नुपर्छ पर्छ, के के भन्छ नि,
काम गर्नुपर्छ। के अरे के पर्छ?
मल के मल
मल हाम्रो त कहाँ ठकुरीलाई सोराउँछन् जे पाइदे।
सोराउँदैन? ए हेत्तेरिका, म त तपाईँहरूलाई सोराउँछ होला मल भनेको।
कहाँ
बिचरा म कति सोझो हो क्या, छ्या
के
कस्तो सोझो हो क्या म,
यताले आफ्नो तारिफ आफै।
अनि थाहै थिएन त, अनि के गर्नु त, सोझो त हो नि।
हाम्रोतिर छ, गण्डकी प्रदेशतिर धेरै हो मल सेराउने भनेको त।
हो अब के छ फ्युचर प्लानिङ?
केही छैन दाइ, भोलिको फ्लाइट छ, अब जाने उतैतिर फ्युचर प्लानिङ गर्ने,
के को
बाहिर जाउँ न त, जापानतिर जाऊँ कि भनेको।
कुन देश? ए स्टुडेन्टमा हो?
हो
अब दुःख पाइने भयो नमजाले।
नभन्नु न, बहिनीले सुखै सुख पाउँछ भन्नु।
मैले भनेको आशीर्वाद लागोस्, सुखै सुख पाओस्, पाँचवटा पाँचवटा बोयफ्रेन्ड बनाओस्।
बनाउँछ, काम छैन। बोयफ्रेन्ड भन्यो भने त रिस उठ्छ मलाई त।
हो,
मलाई मन पर्दैन कि
नेपालमै होला याक्सहरू धेरै।
त्यो बोयफ्रेन्ड साइफ्रेन्ड चक्कर चक्कर मलाई मन पर्दैन।
त्यही त, यहीँ होला बोयफ्रेन्ड याक्सहरू। अनि
एक्स वाइको पछि लागिन्न कि दाइ।
हो र, के को पछि लाग्ने हो त?
आफू नभए कोही हुँदैन, त्यही हो, आफू हुनु पऱ्यो पहिला।
तपाईँको एउटा पनि छैन?
घरबाट कति फोन आइरहेको। हेलो, म पुग्न लागिसकेँ माइजू, प्लिज वान सेकेन्ड।
कति हतार हो, कति हतार हो, छ्या।
कति धेरै नम्बरबाट फोन आइसक्यो फेरि।
के गर्नु त यस्तो जाममा अहिले कहाँ उडाउनु र? हो, खाली भयो म 2 मिनटमा पुऱ्याइदिन्थेँ, अब जाम छ, 5 मिनट त लागिहाल्छ।
बिहानै निस्किसक्यो कि घरबाट म, अनि घरमा अहिलेसम्म गएको।
के भने?
बिहानै निस्किएको घरबाट, अनि अहिलेसम्म घर गएको छैन, अनि त्यही भएर रिसाउँछ क्या।
काम के छ? डुल्यो, खायो, हाँस्यो, चिल छ जिन्दगी यार।
खै त हो दाइ, अहिलेसम्म काम गरेर यहाँ जान लाग्छु बाहिर, के को चिल हुनु र।
हो, अनि सबै जापान गए।
पढ्न 3 वर्ष लाग्यो भेटनरी, पोखरा होस्टेलबाट बाहिर निस्किन दिँदैन, यहाँ आएर सिधै काम गर्न लाग्यो। काममा बिहान गयो भने बेलुका सिधै छुट्टी, अनि कहीँ घुमेकै छैन म, कति ठाउँ घुम्न बाँकी नै छोडेको।
हो, त्यही त, सबै बाहिर जान लाग्यो, हामी मात्रै नेपालमा कसरी दिन बिताउनु?
प्रगति गर्नु पऱ्यो त युवाहरू सबै नेपालमा बसेर, प्रगति गर्नु पऱ्यो त नेपालमा बसेर।
हजुर, नेपालमा बसेर प्रगति थोरैको हुन्छ र?
भइहाल्छ नि दाइ, बिस्तारै बालेन सरकार आउँदैछ।
त्यसो नभन तमी, के?
साँच्चै
साँच्चै नभन,
not joke, साँच्चै दाइ प्रगति हुन्छ,
प्रगति होला त मरिजाउँ
मजाले हुन्छ। ओ कति फोन आएको।
बाहिर बसेर।
हजुर, ओह्रालोमा पुगिसकेँ कि ओह्रालोमा म।
कति हतार हो, कति हतार हो हे बाबा।
ल अब ठग्न बाहेक केही छैन।
तपाईँको हतारले गर्दा हामीलाई चाहिँ एक्सिडेन्ट नहोस्।
नभन्नु न,
हो, कतिपय राइडरहरूलाई यसरी नै हुन्छ क्या।
हुँदैन दाइ, नगर्नु न,
अब प्यासेन्जरहरूले के भन्छ, अलि चाँडो जाए चाँडो, अनि कुदायो अलि स्पिड बढी हुन्छ अनि एक्सिडेन्ट भइहाल्छ नि, हुँदैन?
नभन्नु न, बरु बिस्तारै जानु। म त भोलिको फ्लाइट छ, फेरि एक्सिडेन्ट भयो भने त राम्रो हुँदैन फेरि। मेरो घरको मान्छे कहीँ निस्किनै दिँदैन न।
भोलि फ्लाइट छ।
अब भोलिको दिन मात्रै छ, त्यही भएर कहीँ निस्किनु दिँदैन कि। खोइ नगर्नु है दाइ, मैले भनेको छु, तपाईँ कस्तो दाइ गर्नु, कस्तो म झरिदिन्छु है दाइ, म साँच्चीकै जान्छु।
अब झरेर जानु, के गर्नु त अब?
हो, म गाडीमा जान्छु, तपाईँलाई धेरै मात्तिनु भनेको छु मैले।
जे भयो भयो क्या, छिराइदिउँ भित्र, त्यहाँभित्र छिराइदिउँ, त्यो भित्र
जे पाइँदैन नभन्नु न, कस्तो साँच्चीकै हुन्छ क्या, कस्तो हो तपाईँ त।
साइको छिराइदिउँ,
हाम्रो साइको भनेर
छिराइदिउँ। भेट्यो, भयो भयो भयो, अब धेरै नकुदाम होला हौ, प्यासेन्जर रुनै आँट्यो अब।
अಯ್यो
बाँचे
मार्यो दाइले त मलाई, मार्यो दाइले त मलाई। अಯ್यो
बाँचे भन्नु न, मलाई पूजा गर्नु, पूजा, मलाई पूजा गर्नु, बाँच्यो भनेर, म बाँच्यो भनेर पूजा गर्नु।
के अरे,
मैले बचाएँ नि त, अनि बचाएन
ओइ मेरो मुटुको धड्कन सुन्न लागिसक्यो दाइ, नगर्नु न प्लिज।
कस्तो हो? साँच्चै साँच्चै नगर्नु,
नगर्नु न,
त्यही त, साँच्चै नगर्नु। है सुनेन? तपाईँलाई हतारै छ त, अनि के गर्नु त अनि?
बिस्तारै गर्नु न, मेरो घर नजिकै हो कि, हतार गर्नु पर्दैन।
हो र, बिस्तारै गर्ने? ल ल, बिस्तारै गर्छु अब। ल बिस्तारै भयो नि कि भएन?
भयो
कुदाइदिउँ?
कस्तो साइको दाइ रहेछ यार, म कसम।
साइको दाइ, साइको पनि दाइ हुन्छ र? साइको त बरु बुढा पो साइको हुन्छ त, अनि दाइ कहीँ साइको हुन्छ? छ्या, दाइ कहिले साइको हुन्छ?
ल ल दाइ, तपाईँ राम्रो मान्छे, बिस्तारै गर्नु प्लिज।
ल ल, बिस्तारै गर्छु नि त।
होइन कि साँच्चै जोक गर्नुहुन्न कि, कहिले साँच्चै सिरियसमा हुन्छ कि, त्यही भएर जोक not joke.
हो।
राम्रो गर्नुको लागि यो जोक गर्दै ओइ दाइ बिस्तारै गर्नु न, कस्तो हो कि तपाईँ, कस्तो हेर न हजुर।
के का जोक? छैन छैन, मैले धेरै
तपाईँ त प्यासेन्जरलाई पनि गर्लफ्रेन्ड बाइकमा राखे जस्तो गर्नुहुन्छ यार, के भएको यस्तो?
मैले ऊ मात्र गरे हो के, तपाईँ कतिको कन्फिडेन्स रहेछ भनेर चेक मात्रै गरे।
फर्स्ट टाइम मान्छे यस्तो भेटाएको। त्यो कस्तो के भन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड साइडमा राखे यस्तो एटिट्युड देखाएर दौडिन्छ नि, त्यस्तै गर्नुहुन्छ हौ तपाईँ त।
त्यो होइन, म त्यस्तो गर्दैन, बरु बिस्तारै गर्छु ल, बरु ढिलो होस् होस्, कछुवाको तालमा हिँड्छु त्यसो भए। अँ यति हिँड्छु ल, योभन्दा नि बढी हिँड्दैन।
ल ल
यस्तो डराउने प्यासेन्जर किन आत्तिनु, हतार छ भनेर। ल भन्नु त, डराउने मान्छे किन आत्तिनु? के बोली नै आउँदैन त, के भएको? आन्टी?
ए बा, पागल बनाउने भयो यार।
हो, त्यो भएर त मलाई किन हो सबैले दाइ बाटो काटेको थाहै भएन भन्छ, तिमीले भने कहाँ पागल बनायो भन्छौ। के हो के हो गाइज, के हो पारा? म धेरै बोल्छु क्या हो?
के रे,
म धेरै बोल्छु कि क्या हो? है
थाहा छैन, पश्चिमको मान्छे धेरै नै बोल्छन्, बोल्छन्
होइन, कहाँ बोल्छ, बोल्दैन नि यार। म त मैले धेरै बोलेर छैन नि यार।
बोल्छन् हो दाइ, बोल्छ।
छ्या
यति धेरै बोल्यो, अझ कति धेरै बोल्नु पर्यो।
हो, मैले बोल्यो भने त कसम।
उतापट्टिको गेटबाट हाल्नु ल।
यता
ओए उता सिटिस्केपभित्रको उतापट्टिको गेट हाल्नु भनेको
यता कुन गेट हो भन्नु है, नत्र यो गेट छ भित्र।
होइन, उता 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 ऊ गेट ऊ।
यहाँ यहाँको हो कता?
अँ
यहाँभित्र? कसम साईको दाइ रहेछु है म।
ल ल ल हिँड्नु। ओइमा कस्तो हो क्या दाइ त,
मेरो त म देखिनँ क्या, साँच्चै भगवान् कसम देखिनँ भएन, देखिनँ क्या।
नाटक नगर्नु न, कस्तो
म उता हेरिरहेको थिएँ, त्यहाँ ठुलो ऊ रहेछ क्या, कसम देखिनँ भएन।
कहानी छाप बसाल्ने भयो यो दाइले मलाई, कहानी बनाउने भयो है।
सरी सरी यार, सरी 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 भन्यो त देखेर गरेँ होइन क्या, के भन्नु अब, सरी क्या, I'm so sorry.
आफ्नो ज्यानको नि पर्वाह छैन क्या हो, राँडै हुनुहुन्छ क्या हो,
अँ राँडै छु त नि अहिले, नि अहिले यसरी मात्याउँ।
त्यही भएर होला यस्तो माथि।
अँ राँडै
ओइ उता रोकिदिनु ल टावर सीमा।
कता? यतै
अलि अगाडि अलि अगाडि। अँ भयो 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 भयो।
राँडै छु क्या अहिलेसम्म।
ऊ
एउटी राँडै खोजु भनेको राँडै नै भेटिँदैन।
ढिलो भइगयो दाइ।
अँ ढिला भयो है बिचरा।
कति 111 थियो ल।
अँ 111, 212 छ, 111 अरे। आमामा कस्तो फसाएको मलाई।
अब 12 रुपियाँबाट कहाँबाट दिनु भने तपाईँलाई?
300 दिनु ल जानु।
ए कस्तो मान्छे यो दाइ त।
आयो के भन्नु अब केटा हो, के भन्नु। ल 12 रुपियाँ नदिएर टाप यस्तो गर्ने होइन नि त। छ्या ए बहिनी, मलाई त 12 रुपियाँ घाटा लाग्यो नि यार। छ्या के भन्ने यार केटा हो, 12 रुपियाँ घाटा लागिहाल्यो नि। अब दौडिहाल्यो प्यासेन्जर लगेर, अब के गर्नु त अब केटा हो। के मजा गरिदिएको प्यासेन्जरले त 12 रुपियाँ नदिएर टाप हानिदियो यार। ल आजको लास्ट राइड यही नै हो है। अनि मेरो भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै